नेपाल रेडक्रस सोसाइटीका संस्थापक हेनरी ड्युनाको तस्बिरमा माल्यार्पण गरिदिनु न। म यस कार्यक्रमका प्रमुख अतिथि। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। हामी नेपाल रेडक्रस सोसाइटीको नवनिर्मित भवन उद्घाटन गर्न गइरहेका छौँ। सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूलाई पानसमा दीप प्रज्वलन गरी
यो नेपाल रेडक्रस सोसाइटी यो नलिनचोक उपशाखाको यो भवन उद्घाटन सत्रको सभापतित्व गरिरहनुभएका नलिनचोक उपशाखाका सभापतिज्यू, त्यस्तै आजका प्रमुख अतिथि श्रद्धेय सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका उपसभापतिज्यू, मन्त्रीज्यू, कोषाध्यक्षज्यू, त्यस्तै 9 र 10 नम्बरका जनप्रतिनिधिज्यूहरू, हाम्रो डोलेश्वरको महासचिव र यो सेवाडोल उपशाखाका सभापतिज्यू, विभिन्न उपशाखाबाट आउनुहुने सभापतिज्यूहरू, नलिनचोक उपशाखाका कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, यहाँ उपस्थित सबै रेडक्रस प्रेमी साथीहरूमा म नेपाल रेडक्रस सोसाइटीकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमै आज नलिनचोकको उपशाखा र सूर्यविनायक नगरपालिकाका प्रमुखज्यूले सोचेको कामको चाहिँ सार्थकता चाहिँ पाएको छ। जुन नलिनचोक उपशाखाको मातहतमा रहेर एउटा बहुआयामिक भवन बनाउने भनेर जुन वासुदेव दाइले दुई वर्ष अगाडि जस्तो लाग्छ मलाई, दुई साढे दुई वर्ष अगाडि एउटा उद्घोष गर्नुभएको थियो, त्यो आज पुरा भएको छ। र म सर्वप्रथम सूर्यविनायक नगरपालिका प्रमुख र यो सूर्यविनायक नलिनचोक उपशाखाका साथीहरूलाई जिल्ला शाखाको तर्फबाट एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै अब यो रेडक्रस हामी सबैलाई थाहा छ यो के हो, के गर्छ र यसले के गरिरहन्छ, अब त्यति यो भन्न आवश्यक छैन जस्तो लाग्छ मलाई, किनभने रेडक्रसको एउटा आफ्नो ब्रान्ड छ होइन। यसले विपदमा काम गर्ने, स्वास्थ्य समस्यामा काम गर्ने, मानवीय सेवामा चाहिँ काम गर्ने होइन। अब यसलाई सबैले भनौँ न, कसैले एम्बुलेन्स सञ्चालन गर्ने संस्थाको रूपमा चिनेको छ, कसैले यो ब्लड दिने संस्थाको रूपमा चिनेको छ, कसैले त्रिपाल बा ए त राहत सामग्री दिने संस्था भनेको छ होइन, काहीँ खानेपानीको काम गरेको छ, ए त यो त खानेपानी सञ्चालन गर्ने संस्था रहेछ भनेको छ। हामीले समग्रमा हामी के भन्छौँ भने जहाँ मानवीय आवश्यकता पर्छ, जहाँ मानवीय विपत्ति पर्छ र एउटा मानवलाई सहयोग गर्ने संस्थाको रूपमा भनेर यो रेडक्रस चाहिँ अहिले विश्वभरि नै एउटा रेडक्रस अभियानमा चाहिँ लागिराखेको छ। र नेपालमा पनि त्यही भएर नेपाल रेडक्रस सोसाइटीले चारवटा कार्यक्षेत्र, विपद व्यवस्थापन, के अरे यो मानवीय कानुनको प्रचार प्रसार, स्वास्थ्य तथा सामुदायिक विकास र सङ्गठन विस्तार भनेर चारवटा कार्यक्षेत्रमा अहिले नेपाल रेडक्रस सोसाइटीले काम गरिरहेछ। र हामीले जहिले पनि काम गर्दा नेपालमा भनौँ न, नेपाल रेडक्रस सोसाइटीको स्थापना नेपाल सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गरेपछि मात्र नेपालमा नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको हो। र यहाँ अर्को रेडक्रस स्थापनै हुँदैन, एउटा मात्रै रेडक्रसको स्थापना हुन्छ। जिल्लामा त्यही हो, वडामा त्यही हो, होइन, अहिले के अरे प्रदेशमा त्यही हो, एउटा मात्रै रेडक्रसले रेडक्रसको चाहिँ के त आफ्नो चाहिँ के त विधि विधान र त्यो अनुसार चाहिँ काम गरिराखेका हुन्छ। र हामीले जहिले पनि काम गर्दा नेपाल सरकारको एउटा सहयोगी संस्थाको रूपमा, नेपाल सरकारको नजिकको एउटा सहयोगी संस्थाको रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ। त्यही भएर अहिले हामी भनौँ न, हिजो के अरे नगर के अरे गाविस हुँदा गाविससँग होइन, नगरपालिका अहिले नगरपालिका भएको छ, नगरपालिका र नेपाल सरकारका विभिन्न निकायहरूसँगको एउटा समन्वयमा नेपाल रेडक्रस सोसाइटीले आफ्ना गतिविधिहरू चलाएको छ। र भक्तपुर जिल्लाले पनि हामी चारैवटा नगरपालिका, वासुदेव दाइले भनेको कुरा म एउटा कुरा सम्झिन्छु, मनोजजी म मेयर भएँ होइन, दाइको एउटा भाषणमा म त्यहीँ थिएँ, दाइले भन्दा मैले त्यो अहिलेसम्म मेरो दिमागमा रहिरहेको छ। अब म पार्टीबाट कनैबाट एउटा उम्मेदवार भएँ, तर मैले भोट गन्दै गर्दा, भोट गन्ने ठाउँमा पुग्दै गर्दा होइन, सातवटा चाहिँ के अरे छवटा के अरे रुख छ, एउटा सूर्य मलाई छ, छवटा सूर्य छ, रुख अर्कोलाई छ, के अरे मेयर अर्कोलाई छ। मैले मतगणना गर्दा म सबैको मेयर भयो, म कुनै पार्टीको मेयर होइन, म सबैको मेयर भएर चाहिँ काम गर्न चाहन्छु भन्ने जुन वासुदेवको त्यो बेलाको उद्घोष छ र त्यसले अहिले सार्थकता पनि पाएको छ जस्तो लाग्छ। मैले एउटा नजिकबाट एउटा सामाजिक संस्थाको सभापति भैसियतले नगरपालिकाले गरेको कामहरूको मूल्याङ्कन गर्दा वासुदेवले कहिले पनि पार्टीलाई भन्दा पनि समग्र नागरिकहरूलाई हुने सेवा सुविधाहरूमा र नागरिकले पाउने चाहिँ सहयोगमा उहाँको भूमिका चाहिँ प्रमुख रहेको छ होइन। हिजो के अरे रगत नपाए भक्तपुर जानु भन्ने हामीले नारा बनायौँ, त्यही अनुरूपलाई चाहिँ सार्थकता बनाउने।
वासुदेव दाइसँग मैले धेरै पटक कुरा गरेँ, दाइ यसलाई कसरी चाहिँ अगाडि लान सकिन्छ, नगरपालिकाको त्यही सहयोग होस् भन्ने हुन्थ्यो। दाइले एउटा केही गरौँ त भनेपछि मैले रगतलाई निःशुल्क गर्नुपर्छ भन्ने त्यही बेलामा मैले कुरा गरेँ। र अहिले चारवटा नगरपालिकाको चाहिँ हामीलाई भक्तपुरका बासिन्दाहरूले जसलाई रगत चाहिन्छ, रगत नपाउनेलाई त्यसको महत्त्व छैन, ए के गरेर नगरपालिकाले त्यो रगत फ्री दिएको जस्तो हुन्छ। तर जसलाई रगत चाहिएको छ, जसले रगतको शुल्क तिर्नुपर्छ, त्यसको पीडा छ आफ्नै, होइन। यो किडनी रोगहरू, क्यान्सर रोगहरूकाहरूले जुन रगतमा लाग्ने शुल्क तिर्दा मान्छेहरूले, मैले यति देखेको छु, त्यो एउटा पोका रगत पनि किन्न नसकेको अवस्था सिर्जना भएको छ। त्यो रगत लान पैसा नभएर उहाँहरू छटपटाएको पनि देखाएको छौँ। त्यही भएर हामीले के भन्यो भने होइन, अब यो नगरपालिकाहरूसँग समन्वय गरौँ र नगरपालिकाले नै त्यसको व्यवस्थापन गर्ने भनेर कुरा गरौँ भनेपछि वासुदेव दाई मैले चारैवटा नगरपालिकाहरूसँग त्यो कुरा गरेँ। र अहिले भक्तपुर जिल्लामा अब कसैले चाहिँ त्यो नगरवासीहरूले अथवा जिल्लावासीहरूले रगतको शुल्क तिर्नु पर्दैन, उहाँहरूले रगत चाहिँ के त फ्री पाउनुहुन्छ, त्यसको चाहिँ लाग्ने शुल्क नगरपालिकाले तिर्दैछ। यो हाम्रो सबभन्दा ठुलो उपलब्धि हो भक्तपुर जिल्लाको। नेपालमै पहिलो 77 जिल्लामै भक्तपुर जिल्ला पहिलो हो नगरवासीहरूले चाहिँ रगत तिर्न, के अरे जिल्लावासीहरूले रगत तिर्नु नपर्ने। र हिजो विपद र यो के अरे कोभिडको बेलामा पनि हामीले त्यही अनुरूप काम गऱ्यौँ। सबै मान्छेहरू बाहिर के भित्र बसिरहेका थिए, घरबाट बाहिर निस्किन मान्छेहरू डराउँथे, होइन। सरकारी कार्यालय चाहिँ आर्मी, प्रहरी, सिडिओ कार्यालय, नगरपालिकाका व्यक्तिहरू र स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू बाहेक अरू बाहिर निस्किन चाहिँ डराइराखेका बेलामा नेपाल रेडक्रस सोसाइटीले नै सबैलाई होइन, यो अब हामीले यो अभियानमा हामीले सहयोग गरेनौँ, समुदायलाई हामीले जागरुक बनाएनौँ, समुदायलाई हामीले सचेत गराएनौँ भने यो झन् विकराल हुनसक्छ। यसले अझ भक्तपुर जिल्लालाई, किनभने चाइनाबाट त्यही बेलामा चाहिँ विद्यार्थीहरू ल्याइदिएको थियो, हामी त्यही त्रासमा थियौँ, त्योलाई एउटा चाहिँ हामीले समुदायलाई बुझाउन सकेन भने यसले झन् अर्को चाहिँ नकारात्मक सन्देश जान्छ भनेर हामी रेडक्रसका भोलिन्टियरहरूले घर घर गएर, कम्युनिटी कम्युनिटीमा गएर योबाट आत्तिनु पर्दैन, हामी सचेत हुने भन्ने कुरा हामीले सम्झायौँ। त्यही अनुरूप हामीले गर्दै गयौँ। अहिले जिल्ला नै एउटा देशैभरिको एउटा उत्कृष्ट जिल्ला शाखा, होइन, सबैले अहिले जिल्लाभरि हामीले गरेको कामले हेर्दा सबैले हामीले तारिफ गर्ने योग्य चाहिँ हामीले बनाएका छौँ। तर यो हुनुमा विशेष त हाम्रो नगरपालिकाहरूको सहयोग र हामीले गर्न खोजेको कुराहरूमा उहाँको सद्भावले गर्दा यो पुरा भएको छ। यो भवन पनि त्यही हो, अरू भवन पनि बन्दैछ। अहिले झौखेलमा पनि त्यही भवन बनाएको छ, सिपाडोलले के अरे बनाउने प्रयत्न गरिराखेको छ, बालकोटले बनाइसकेको छ, होइन। धेरै अहिले हाम्रो चाहिँ के अरे 24वटा उपशाखाहरूमध्ये धेरै उपशाखाहरू भवन बनाउने र एउटा कार्यालय सञ्चालन गरेर त्यहीबाट रेडक्रस अभियानलाई र समुदायलाई चाहिँ सचेत गराउने, समुदायमा विपद पऱ्यो भने त्यसको व्यवस्थापनलाई चाहिँ कसरी मिलाउने भन्ने कुरामा त्यही अनुरूप चाहिँ लागिरहनु भएको छ। म विशेष त वासुदेव दाइलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अभियानमा तपाईँको सहयोगले ठुलो भूमिका खेलेको छ र त्यो तपाईँको सहयोग सधैँभरि हामीले पाइरहौँ। नगरपालिकाभित्र हुने र विपदका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा नेपाल रेडक्रस सोसाइटीले गर्ने कुराहरूमा सहकार्य गरेर जाने चाहिँ म एकदम वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। र नलिनचोक उपशाखा अब हिजो मैले अघि हाम्रो कृष्ण गोपालजीले धेरै कुरा गर्नुभयो, होइन, र एकदम अब यो सबै सभापतिहरूको त्यति नै महत्त्वपूर्ण भूमिका छ। स्थापनाकालदेखि हाम्रो के अरे शेरबहादुर सरदेखि अहिले नारायण दाईसँग आइपुग्दा जो जो सभापतिहरूले चाहिँ के त यसको नेतृत्व गर्नुभएको छ, नलिनचोक उपशाखाले गर्ने काममा जहिले पनि यसको चाहिँ राम्रो काम गर्दै समुदायमा यहाँ र यहाँ नलिनचोकभित्र आफूले गर्ने काममा चाहिँ जहिले पनि राम्रो गर्नुभएको छ। म सबैलाई एकदम हार्दिक धन्यवाद दिँदै विशेष त नगरपालिका वासुदेवलाई एकदम हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय।